कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
आबे
डराउनु भयो।
को हो यो?
म मान्छे हो, आफ्नो छोरीलाई नि चिन्नु भएन र?
लौ किन आएको? खोइ त साग।
अनि भाइले भिसा लायो अरे?
ए भिसा लाहा अरे, 2-4 दिनमा घर फर्कन्छु दिदी भन्थ्यो का।
हो र।
मकै बेच, मकै बिक्छ, तिम्रो श्रम बिक्छ, साग बिक्छ, सामान बिक्छ, तिम्रो आँसु बिक्दैन बहिनी यहाँ। त्यही भएर अरूले देख्ने गरी रुन हुँदैन बहिनी यो बजारमा।
भएको
मलाई नढाँटेर भन त, खासमा तिमी विदेश जान्छु भनेर कहाँ हिँडेकी थियौ?
कसैले नजा भन्दैमा नआउने हो र?
होइन, के भयो आज यो केटीलाई? के भएर रहेछ र दिदीले बोलाएको, तारन्तार पारेको?
मलाई हेर्न केटो आएको रहेछ, त्यही भएर बोलाउनु भएको।
ओए बाउलाई
सिउँदोमा सिन्दुर देख्नु भएन भन्दाखेरि त जाबो सिन्दुर त मेट्न सकिन्छ अरे। हेर्नु न कस्तोसम्म भन्न सकेको होला।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
ल म त्यसका दिदी भेनाज्यूलाई गएर जानकारी गराउँछु, तिमी जाऊ र प्रहरीमा रिपोर्ट देऊ। ल जाम आऊ, तिनीहरूलाई त्यत्तिकै किन छोड्दा हाम्रो? आऊ आऊ, छोड्ने होइन।
गधाको छोरो भानी त्यो चमेलीलाई माग्न आउने केटो भेटुन मात्रै, त्यसलाई यही हँसाले छर्लम्म पार्न सकिन भने घर जाम भएकी चमेलीलाई सेट्ट अन्त दिने। कस्ती हो त्यो दिदी भन्ने? के ठाने छ नि यिनीहरूले मलाई? अनि त्यो चमेलीकी दिदी भन्नेलाई के भएको? त्यत्रो सम्झाएर फकाएर बुझाएर घर पठाइ कि अहिले राम्रो केटो माग्न आएर स्याट्ट उतै पठाइदिने, भेटुन मात्रै। अनि यो ढोकामा यत्रो भोल्टे ताल्चा ठोकेर कहाँ गएको नि यिनीहरू? बहिनीलाई त ल ल के दिदी पनि त्यसैसित गइछ र? जहाँ गयो नि फर्केर त यहीँ आउले नि। बाघले बाख्रो झम्टे झैँ झम्टिन भने त के र? के सोचेछ नि यिनीहरूले मलाई? यहीँ बस्छु के अरे कुरेर।
को छ यो घर?
हजुर को होला? हामी छौँ नि। ओहो नमस्कार हजुर, हाम्रो घर।
नमस्कार।
कताबाट आउनु र?
घरतिर एउटा आएँ।
ओहो, हाम्रा त बुढी पनि छैन, त्यहाँ बच्चा छोड्न गएको। बस्नुहोस् बस्नुहोस्, म यसो चिया बनाउँछु, बस्नुहोस्।
भयो मेरो लागि दुःख गर्नु परेन, के के बनाउने आफै बनाएर खानुस्।
होइन, के कुरो गर्नुहुन्छ भने तपाईँले? कुरो के हो र खास भन्नुहोस्।
के गर्न खोज्नु हो त्यही भयो, अरू के हुने हो र?
मैले त कुरो बुझिनँ। बस्नु न, बसेर गफ गरौँ।
तपाईँको बुढीलाई नि बोलाउनुस्, यहाँ कुरो गर्न आएको कुरो गरेरै जाने हो।
अब बुढी त स्कुलमा बच्चा छोड्न गएको आउँदैछ होला। हजुरलाई के अप्ठ्यारो परेको? बस्नु न, बसेरै समाधान हुन्छ। के उठी उठी बात गर्नु हो त?
के अप्ठ्यारो पर्छ? अप्ठ्यारो पर्ने काम त हजुर महाशयले गर्नुभएको छ त।
मैले के गरेँ के गरिनँ भन्ने छोड्नुहोस्। ए चमेली, तिमीलाई माग्न आउने, तिमीलाई लान्छु भन्ने कौन हो भन त? यही हैसियतले ठुन्काइदिन्छु।
को होस् त, मेरो जिन्दगी मेरो खुसी, जुन बाटो आएको त्यही बाटो जा। हँसिया बोकेर आएछस्, आवश्यक पर्यो भने मलाई पनि तरबार बोक्न आउँछ, चलाउन पनि जानिछु।
मैले यो हैसिया कहाँ तिमीमाथि प्रहार गर्न लिएको त नि? तिम्रो मेरो सम्बन्धलाई, तिम्रो मेरो नातालाई समाप्त पार्न खोज्नेलाई काट्न लिएको।
तेरो र मेरो नाता समाप्त गर्न कोही चाहिँदैन। मैले हुँदैन भनेपछि हुँदैन हुँदैन। 2-4 दिन झुटको खेती गरेर जिन्दगी चल्दैन। मेरो कमी कमजोरी थाहा पाइस् भनेर मेरो जिन्दगीमाथि खेल्ने अधिकार तँलाई कसले दियो?
ए धेरै नबडबडाउ, हिँड घर जाऊँ।
अझै घर हिँड्ने लाज लाग्दैन? अब तेरो घर होइन अर्कैको घर जान्छु। फोनमै भनेको सुनेनस् मलाई घर केटा माग्न आहान भनेर, अब उसैको घर उसैसित जान्छु।
धेरै रिस नउठाउ है मलाई, भन्दैछु मैले, घर हिँड।
के गर्छस् घर? अब तेरो घर होइन तँ बरु मामा घर जान्छस्। पर्खिन केही दिन।
हो, मामा घर जान्छु। तल जसले लान खोजेछ नि, जो माग्न आछ नि, त्यसलाई काटेर जान्छु मामा घर यही हैसियाले। के सोचेछौ तिमीहरूले?
काट्छस्? साँच्चै काट्छस्? बोलाम तेरो अगाडि। हँ बोलाम।
बोलाइका तेरै अगाडि बोली बोको झैँ काट्न सकिन भने त तैँले जन्माएकी होइछस्, तेरै छोरो होला। के सोचेछौ तिमीहरूले? के हेरिछस्? बोलाइ भनेको सुनिनस्?
यसले त निउै खोजो क, बाहिर आउनुस् त।
कान्छा, तिमी कहाँबाट यहाँ? तिमी यो सब के हो? कान्छा यहाँ टुप्लुक्क मेरो कुरा सबै थाहा पायौ कि हो कान्छा तिमीले है?
मैले भने तँलाई विश्वास गरेर सबै कुरा गर्ने, तैँले भने म माथि घात गर्ने।
कस्तो सोच्न पुगेछु मैले, यस्तो पनि सपना जस्तै भयो। होइन, यिनीहरू गएको चाहिँ कहाँ हो? आउन त यहीँ आउलान् नि। ड्याम्मै ढोका थुनेर गयो यार।
होइन, यति बेलासम्म आउनु होइन है, कहाँ जानुभएछ र?
आउँदै होलान् कि रे, टाढा स्कुल छ, चिया सिया खान मान्नु होइन हजुरले।
होइन, नानी छोड्न जानु हो कि आफै पढ्न जानु हो र? चट्टै दिनै हाल्नु है,
अब टाढाको स्कुल छ, जान पर्यो आउन पर्यो, त्यहाँ ढिला भइहाल्छ नि। चमेलीको दिदी होइन र तपाईँ? नमस्कार।
मान्छे चिन्न नि छोड्नु।
होइन, चिनेर त नमस्कार गरेँ के रे, कस्तो न्यु खोजे नै गर्नुहुन्छ र?
कता गरिए त नमस्कार, मैले त देखिनै।
तपाईँ रिसाएर त होला के, मैले नमस्कार गर्दा नमस्कारै फर्काउनु होइन।
अति नमस्कार हुदी खोलातिर लहर फालिदिउँ, क्यार्न खोजेको तँ गरम।
होइन बुढा, धेरै बेर कुरिम भन्नुहुन्छ, केही चिया पानी नास्ता सोध्नु होइन र? त्यही भएर जरक जरक गर्नु हो, भोको पेट भएर हो कि?
सबै सोचेको केही नखाने भनेपछि के अन्त मैले खुन खाएको बाघ झैँ हुनु हो, कुरै बुझ्न सकिनँ मैले।
आफ्ना छोराछोरी कसैलाई बढी हुन्नन्, बढी भए लैजाऊ न भनेर हिला लगाएको नि होइन। एउटा पहिला घरबार बिग्रे नि पछि राम्रै गरेर बसेको थिएँ, फेरि यो फसाउने काम किन गरियो, यही हो कुरो
अब मन पार्ने यही छन् के अरे सालाले, त्यही थाहा पाएर म तपाईँको घर गएर कुरो मिलाएर आएको। फेरि के के गरेछन् र यस्तो लफडा भयो, के जानौँ त नि हामीले।
हो। तपाईँहरू जानु थियो कुरो नि मिलेको, तर मेरो बहिनीलाई लिएर झुक्काएर छक्काएर ढोका थुनेर राखेको कुरा त भन्नु होइन नि हजुरहरूले।
मेरा भाइलाई मात्रै दोष नदिनुहोस्, चमेलीको नि त गल्ती छ के। मेरो भाइले बोकेर ल हो न के, आफै हिँडेर गयो अलि के, कि मेरो भाइलाई मात्रै दोष दिनु हो र? दुवैजनाको दोष छ।
अब मिलिसक्यो कुरो, त्यो कुरो उकल जाएर कसलाई फाइदा हुन्छ र? फाइदा त कसैलाई नै हुन्न नि झगडा गरेर त, बरु समाधानतिर लाग्ने हो क्या हामी त।
ए हामीले त्यसो भए जे भने नि सही दिन पर्यो, उठ भने उठ, बस भने बस हुन पर्यो, त्यति भए हजुर खुसी हुनुहुन्छ।
होइन, एउटा दुइटा कुरा ढाँटे होला त नि, त्यो ढाँटो भन्दैमा मायै गर्दैन भनेर हुन्छ र? चमेली बिना मेरो भाइ बाँच्नै सक्दैन, चमेली त्यत्तिकै माया गर्छ, कति माया गर्छ मेरो भाइले, तपाईँले फेरि त्यही देखेर सही सक्नु छैन।
माया गर्ने मान्छेले ढाँट्दैन, जे बोल्छ सत्य बोल्छ। तपाईँको भाइले त छलकपट गरेछ, मेरो बहिनीको जिन्दगीसँग खेलबाड गरेछ तपाईँको भाइले। अझै के भन्नुहुन्छ तपाईँ?
लौ हजुर, हामीले त ठिकै होला राम्रै होला भनेर घरबार जोडिदिउँ भनेर जोडिदिएको, त्यहाँ गएर तपाईँहरूसित कुरोकानी नि मिलाएको, त्यो कुरोकानी मिल्दैन अब उ गर्छ भने के गर्ने त हामीले? अब छोरो होइन सालो, मैले त कसैको जिम्मा ल्याउन्न, जे जे गर्ने नि गर्नुहोस् उतै।
हेर्नुहोस् है बुढा, मेरो भाइको के गल्ती छ र? मेरो भाइलाई फसाउने यो षड्यन्त्र हो सबै।
तपाईँका बुढाबुढीहरू झगडा गरेर मलाई अलमल नपार्नुहोस्। तपाईँको भाइ कहाँ छ छिटो निकाल्नुहोस्। यदि लुकाउने कोसिस गर्नु हो भने पुलिस लाएर खोज्न नपरोस्।
के गर्न खोजेको गरे हुन्छ, घर गरेर खान सकिनँ, पहिला घर त्यत्तिकै भयो, त्यही नि मेरो भाइले तर लाउन खोजेको थियो, मात लाऊ फुरुक फुरुक गरिछ त्यसै।
थुतुनो सम्हालेर बोल्नुहोस् है, भाइको रिस दिदीमाथि पोख्न नपरोस्।
धेरै नबोल्नुहोस् है, खुरुक्क आफ्नो घरतिर लाउनुहोस्, फेरि भुइँभरि दाँत हातभरि लट्टा गराउन नपरोस्।
ल कतिको चाहिँ हात हालेर हेरौँ त, हाम्रो हात नि दही जमेका छैनन्।
मैले भनिदिएको अघि नै खुरुक्क जानुहोस् आफ्नो बाटो भनेर, फेरि रित्तो तालु र रित्तो गिजा ल्याएर हिँड्न नपरोस्।
ल कसरी उनी छन् रित्तो गिजा र रित्तो तालु? ल हेरौँ त, ल हेरौँ।
कसरी हुन्न? तपाईँको घर म न्यु खोज्दै गएको होइन, तपाईँ मेरो घर न्यु खोज्दै आउनुभयो।
ओहो आखिर झगडा नगर्नुहोस् त, झगडा नगर्नुहोस्, झगडा।
अलि तरिकाले बोल्ने गर्नुहोस्,
हजुर हजुर बस्नुहोस् त, तपाईँ बस्नुहोस्,
तपाईँ सम्हालेर बोल्नुहोस्।
मैले फरिदिन्छु बङ्गरा सङ्गरा।
तपाईँ बस्नुहोस्। ओ तिमी नि बस त।
के
तेरो भाइले मेरी बहिनी चोरेर ल्याएको थियो र त म तेरो घर आएँ के, नत्र म तेरो आफ्नो खुसीले आएँ कि तेरो चोरको सन्तान चोरेर अगाला बिगाला पारो मेरी बहिनीलाई, त्यही भएर यहाँ आइकिम तेरो घर, म खुसीले आइकिम र
ल हजुर हजुर, कर नकराउनुहोस्, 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 बस्नुहोस्, समाधान निस्किन्छ। यसरी कराएर हुन्न क्या, झगडा गरेर हुन्न, बस्नुहोस्। घर आएका पाहुनालाई यस्तो गर्ने होइन क्या।
क्या भन्यो? घरै आएकालाई त अगाडि उठाउनु दिने।
बस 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 बस, बस्नुहोस् त हजुर, बस्नुहोस्।
ए तपाईँ नि उतै लाउनु भयो, न्यु खोज्दै घरै आएकालाई कसले छोड्छ?
कतै ला होइन, कतै ला होइन, बस्नुहोस् बस्नुहोस् बस्नु बस्नु, बस बस, नचल।
खोज्दै गइन्न, खोज्दै आउनेलाई छोडिन्न। ए
झगडा गरेर हुन्छ र समाधान निस्कन्छ, झगडा गरेर समाधान निस्किन्न।
झगडा गर्न आएपछि झगडा गयो भने त खोज्दै गइए होइन, हामी खोज्दै आएपछि रन्काइदिन्छ।
यहाँ समस्याको समाधान हुन्न हेर्नुहोस् यो लडाइँ झगडा गरेर। अब चाहिँ त्यो सालो केटो यहाँ छैन, आइहाल्यो भने म लिएर आउँछु। समस्याको समाधान त गरौँला नि त, क्या नि त नि, झगडा गरेर त हुन्न नि त। अहिले तपाईँ जानुहोस्, मैले सालो केटो आयो भने लिएर आउँछु क्या।
मेरो भाइलाई छोरा मात्रै त हेर, मैले के के गर्छु भन्ने कुरो मलाई थाहा छ।
छुनी मात्रै होइन, अब के के हुन्छ बल्ल थाहा हुन्छ।
होइन, तपाईँलाई फेरि उनीहरूको पक्ष किन ल्याउनु परेको? मेरो भाइलाई देखिसक्नु होइन, होइन?
म कसैको पक्षमा छैन के, म त न्यायको पक्षमा छु। खालि उसको पक्षमा लाइस् भनेर मलाई उ गर्ने तिमीले।
भो भो न्यायाधीश बन्न नखोज्नुहोस् तपाईँ नि।
तँ त छसै लडाको हो किलका, मिलाउने पक्षमा छैनस् कि, उही झगडा टन्टा गर्ने आएको छस्।
तेरो बानी त्यही त छ के। अब भाइले आगो लाउँदै हिँड्ने के रे, दिदीले तेल थप्दै जाने, त्यही त छ के रे तिमीहरूको बानी बेहोरा। गोतिला छौ र तेरो जात।
तपाईँले शत्रुको पक्ष ल्याउने होइन,
शत्रुको पक्ष ल्याएँ मैले, कुरो बुझ्नु छैन। कोही चर्को बोल्दैमा शत्रु हुन्छ र?
आफ्नै हुन्, जाऊ गो अब उति गएर बस।
रे नबोल है, बेकारमा पारा तताउँछौ तिमीहरूले, दिमाग खराब छ।
म बोलेपछि त पारा तातिहाल्छ नि मासैको त।
कता मन्टी है तेरो भाइ? फोन गरेर बोलाइ। तिमीहरूको यो दिनदिनैको किचकिच र यो तनाव सुन्न चाहन्न क्या म। लगेर उतै भिडाइदिएपछि उतै के के हुन्छ उतै हुन्छ।
फोन उठाउन नि कति अप्ठ्यारो भयो र। कता हो सर?
अब तिमीले कतिखेर फोन हान्छौ भनेर हातैमा फोन ल्याएर बस्ने कुरो भएन के रे?
कहाँ छस्?
केटो कहाँ छ?
होइन त कहाँ छस् भनेको?
घर जाँदैछु।
तँ रित्तो घरमा किन जान परेको र फेरि?
रित्तो भयो नि भरिलो भयो नि आफ्नो घर जान पर्यो के रे? अन्त कहाँ जाऊँ त नि?
के के बिर्सिका गर्छस्? अहिले मन दुखाएर हुन्छ र? यतै आइज भो,
आउन्न, किन आउने हो तिम्रा?
धेरै नखरा नपार, मोबाइलमा पैसा छैन, मैले फोन राखिदिएँ, यतै आइज छिटो।
चमेली देऊ त निमुजन।
अब दे भन्नु पर्यो। के भयो त उता कुरा?
के भयो के भयो? धेरै नसोच, झुक्का थियो थाहा पाएको थिएनौँ, अब त थाहा पाइयो नि। अझै के के गर्ने थियो थाहा नपाए अब किन सोच्न पर्यो?
सबै बर्बाद भएपछि थाहा पाएर के गर्ने हो रे दिदी?
सबै थाहा पाएपछि चुपचाप रहने कुरो नि त भएन नि। अझै नथाहा पाए भए त त्यसले त के के गर्ने थियो अझै नि, हो कि होइन भन त?
हो नि दिदी, हुन त।
ल अब च्याउवा परेर नबस, जे हुन्छ हुन्छ भनेर अगाडि बढ्ने हो। तिमीले हातमुख धोऊ, म खाना बनाउन जान्छु। सधैँ अँध्यारो मुख लाएर बस्ने होइन, हात धोएर आऊ।
के हल्ला यहाँ देले? ओ देइ,
है आइस।
आउन पर्यो के बोलाएपछि?
ओहो, तैँले त 2 दिन बाँचुन्जेल पनि सुखेरी बाँच्न दिएनस् क्या।
होइन, मैले के खाइदिएको र तिमीहरूको, के बिगारिदिएको र? जात्रै गरी हुनु गऱ्यो हो तिमीहरूले त।
अझै ठुलो स्वर नगर, त्यो थुतुना कुच्चाइदिउँला नि। त्यही ठुल्ठुलो स्वरमा बोल्छ, जति गल्ती गर्छ झन् ठुल्ठुलो स्वरमा बोल्छ। थुतना बङ्गार खस्ने गरेर आनाम चाहिँ हुन्छ यसलाई।
अचम्मै छ, भएको चाहिँ के हो त्यो भनौ का? फोनमा नि त्यही कुरो गर्छौ, यहाँ आउँदा नि त्यही कुरो गर्छौ, खास के कुरो हो भन्दैनौ।
बिहे गर्छु भनेर उहीँ घरै गइरहेछन्। त्यही बेला राखे भए कति जाति हुँदो, कान्छालाई झुक्काएर कान्छाइसक्यो नि मैले राख्छु भने त आफै भड्काएर पऱ्यो। अब मलाई के के गर्न पर्ने हो मैले फेरि? यति जाति बित्तिको होइन के दिन जन्मेछ कुन त? यो जन्म नदिन त पनि कता गएकै छन् र? यो जन्ममा त आमाले नि साह्रै दुःख पाएकी हुन् अरे क्या, यति दुःख दिएको होइन अरे सेना। यो जन्ममा त फेरि त नि कता गएकै छन् कुन त?
होइन, के भयो र तिमीलाई? कसले कान फुको र?
जसले जे भने नि सत्य त बोले नि, झुटो त बोलेनन् नि।
त्यही त त्यही, चमेलीले अर्को बिहा गर्छु भनी मुखाको बोली, बडो तनावमा छु क्या म त।
अर्कासँग गयो भए त खिसी खतम हुन्थ्यो कि। यहाँ त तैँले लोइस अरे भनेर तँलाई फसाउँदैछन् अरे क्या, तँलाई के थाहा छ र? अब कहाँ कहाँ भमरी यहाँ पार्ने हुन्।
अब के गर्ने हो त नि? केही उपाय लाउन पर्यो क्या भेनाले तिमीले?
यसरी कसरी हुन्छ र?
कुन त के गरौँला भनेर यो लफडा फसेकोस्। त्यति बेला कान्छो आएको थियो, ट्याप्पा आफ्नी बुढीलाई लान्थ्यो, कान्छालाई फसाउँछु फसाउँछु र मैले बुढी राख्छु भने थिइस् के रे, आफै फसिस्। उति बेला घर लगेर राखिस्, हामीलाई सोधेर राखेको थिइस् घर लगेर। बल्ल खाइस् अब भडखरा त बल्ल त परिस् के रे, अब के के गर्ने हुन्। बल्ल दिदीलाई खोजेछस्, भेना कता छन् भनेछस्। त्यति बेला लाँदाखेरि कान्छासित छुट्याएर लाँदाखेरि सोध्नु पर्थ्यो नि, कसो गर्ने होला के गर्ने होला भने। अर्कै बुढी चकिली देख्ने हो भने त चम्किस् के रे उठेर त।
अब मन परेको मान्छेलाई अर्कैसँग पठाउन नि त सकिनँ के रे मैले।
अर्कै सोहानी मन परेर हुन्छ, अर्कै सोहानी राम्री देखेर हुन्छ, अर्कै सोहानी त कति चकिली राम्री छक्का देखेर हुन्छ र यहाँ हुन पर्यो के रे नि राम्री बेहोर्नलाई त। किस्मतमै नभएको काँडा राम्री खोज्छस् त नि। पहिला तेरी सोहानी कति राम्री थिए, त्यही घरबार भयो भए कति जाति हुन्थ्यो। अर्कै सोहानी जति राम्रो देखे राम्रो मान्छे आफ्नो हुन्न कि, जस्ती भए पनि ट्याप्पा टिपेपछि घर हुन्छ।
सबैले गाली गरौ मलाई, कम्तीमा तिमी त देय हौ नि, सम्झाउन सक्दिनौ र?
गाली गरेको त होइन क्या तँलाई त, तेरो बेहोरालाई गाली गरेको। जस्ती भए नि एउटी लिखाउटी पाइन्थ्यो कि अर्काको बुढी हेर्न पर्थ्यो र, त्यस्तै घरबार बिग्रेका नि त पाइन्थ्यो कि रित्त फुक्ला, कि अर्का बुढी चाहिँ लतार्न पर्थ्यो र, राम्री त देख्ने नहुन्।
अनि कतै भिनाजुले यो लफडा थाहा पाएछन् कि नै?
त्यही स्वास्नी कि देही आएर यहाँ मुख मुख यस्तै अम्लो ठहराइ ठहराइ कुरा गरेर कति गरी यहाँ आएर जुल्की र मुल्की गरी तेरी स्वास्नी कि देही क्या उहाँ कि हुसिरकी आएर यहाँ जुल्की र मुल्की गरेर औँलो यस्तै मुखा मुखा ठाडो गराई गराई थर्काएर गई तेरी स्वास्नी कि उहाँ देही आएर। त्यही भएर भिनाजु थाहा पाएर रिसाए। यहाँ म कसरी बाँची भने त मलाई थाहा का, मलाई दिदीले थर्काइ नभन्।
त्यसो भने त मलाई भेट्यो भने त पलत्तै पार्ला नै भेनाले।
काम बिगार्छ फेरि डराउँछ। तेरा भिनाजु कमला दिलका खन्, तैँले नि फका मैले नि फकाउँछु। रिसाए पनि कमला दिलका खन्, खुसी हुन्छन्, केही पनि हुन्न।
सल्लाह खोटौँ कि रे, हल्का त तासी पौलिन्छु क्या म। यस्तै भयो भनेर तेरो भाइलाई उक्सै क्या।
हामीले भन्ने
यिनीहरूका दुई भाना त कुन त कस्तो के गरिहन्, यिनीहरूलाई त लएर खोरा तोर्ने हो नि, बल्ल चाहिँ चेत पाउँथ्यो कि होइन।
हेर
के गर्नु खोजे हौ नि तिमीहरूले मलाई?
दर्शन गर्न खोजेको थिएँ, हल्का डर लाग्यो भेना।
नाटक नगर, नाटक त उता गरिसकेछौ कि रे।
हेर्नुहोस् त भेना, तपाईँ र म गएर सबै मिलाएर आएको, तिनीहरूले फेरि कुन त के को लफडा निकालेछन्, दिमाग खराब गरेछन् क्या यहाँ त।
तिमीहरूले त मलाई पनि ढाँटेर रहेछौ। ढाँटेको र काटेको लुक्दैन भन्छन्, उनीहरूले थाहा पाइसके अब के के गर्ने हुन् क्या तिमीहरूलाई?
होइन भेना, हामीलाई साह्रै अप्ठ्यारो पर्छ कि हो?
होइन होइन, केही अप्ठ्यारो पर्दैन तिमीलाई। तिमीलाई त फुलमाला लाएर स्वागत गर्छन्, भव्य तयारी हुँदैछ अरे। किन आत्तिए हौ तिमी? ढुक्क बस, तिम्रो दिदी छ नि त।
नडराई, मोर्दा बाउको छोरो भएर नि किन डराहास्? जस्तो पर्छ त्यस्तै टर्छ, केही नै परिन्न। बानी परेछ सनी सहिन्छ, हिम्मत नहार भाइ।
यस्तै भनेर उक्सौ, यस्तै भनेर उक्सौ। एक दिन यिनी दुई भानालाई लगेर यो खोरमा जागिदिने हो नि, बल्ल चेत खोल्थ्यो कि यिनीहरू दुई भानाको।
लेर भाइ,
कस्तो
लेर भाइ, सत्तुर टाढा खोज्न जान पर्छ र घरभित्रै छन् का हाम्रा त सत्तुर त। हामी दुई बानालाई खोरमा लगेर जाक्ने अरे लेर, केही नै पर्दिन्नन्, जस्तो पर्छ त्यस्तै टर्छ। हिम्मत हार्निन, झड्केर जाने हो जहाँ जान परे पनि।
ल ल के के मन लाउँछ गर हो क्या तिमीहरूका दुई भानाले।
ए टेन्सनै छैन, टेन्सनै छैन हामीलाई त।
ए बकवास गरिहन्, बकवास, अरू काम छैन कि काज छैन, खाने बेलामा लाज छैन भने चाहिँ दुनियाँभरको उ गरिहन् बसिहन्। त्यही कुरा गर, जान्छौ एक दिन खोरमा त जान्छ।
ए जेत्ता होला भाइ, केही हुन्न।
चाहिने भन्दा नचाहिने काम धेरै गरेर काम धन्दा छैन, केही छैन। भैँसी भगना हेर त गोबर गोबर फाल्नु छैन, घाँस काट्नु छैन, केही छैन।
भैँसी भगरा गोबर नभएर कहाँ भातका चैलाउँदा हुन्छ नि। हाम्रो भेना पनि कस्तो छन् अचम्मै।
उठाइ उठाइ गहुँ उठाइ, त्यति बित्ति कुरैको लिना कुरैको दिना गर्छ र त।
ल ल, यही गहुँ उठाउन त बोलाइरहेछौ के रे, यहाँ सहयोग गरे हो। सुकेछन् के रे त्यही गहुँ त?
बा घर जाने होइन र?
किन जाने हो र छोरा घर? जुन दिन तेरो मम्मीले त्यो घर छोडेर गई त्यसपछि मसान घाट सरी भएको छ त्यो घर। पुतली आइन्, पुतली नि गइन्, चमेली आइन्, चमेली पनि गइन्। कसैको भर छैन छोरा, के गर्ने? कसरी मन सम्हालेछु भन्ने त मलाई मात्रै थाहा छ नि।
बा त्यसो भए घर नजाने?
जानियो नि छोरा, घर नगएर कहाँ जाने हो र? हाम्रो जाने ठाउँ कहाँ छ र?
कुशल आऊ खेल्न जाऊँ। बाबा म खेल्न गएँ है।
जाऊ जाऊ। थुक्क मेरो कर्म, कस्तो जिन्दगी होला मेरो, केही गरेरै नहुने।
यस्तो जाँगर भएको मान्छे त ठुला खोला गएपछि त ठुल्ठुला माछा मर्थ्यो के रे, यस्तो ठाडो खोल्सा आएर माछा मार्ने आची छी, छैन जाँगर, काम छैन।
जाँगर भएकाहरू गएर माऱ्यो भने त नि,
वचन त लगाइहाल्न पर्छ नि त, वचन नलाउने हुन्छ है कहिले कहिले त।
वचनै सुन्नलाई के लागेको र यहाँ फेरि?
भाइलाई नि जाम बने भए त आउँथ्यो के रे, किन एक्लै मच्काँदै आउनु परेको थियो त? के भाइलाई लिएर तपाईँ सानो हुनुहुन्छ र? बोलाएको भए नि त हुन्थ्यो नि, भाइलाई आउँथ्यो नि।
म घर आउने हो नि त तिमीहरूको दुई भानालाई डिस्टर्ब होला कि नि? म यता खोलातिर माछा मार्न आएपछि त आनन्दले सरसल्लाह गरौँला, केही योजना बनाउला, त्यही भएर म एक्लै आएको। म केलाई बोलाउँ तेरो भाइलाई?
अब त्यस्तो सोचेर हुन्न का बुढा, गल्ती गर त नि अन्जानमा, के गर्नु त नि?
ओहो अन्जान हो नि त तेरो भाइ, अन्जान छ। अब सिङ आउने हो कि पुच्छर आउने हो र? के जुरो आएपछि पुच्छर आएपछि बल्ल दिमाग खुल्ने हो र तेरो भाइको? अझै खुली होइन हो नि त, तेरो भाइ खुब अन्जान भनिछस्।
जे भयो नि एकचोटिलाई माफी दिन पर्यो के रे, के गर्नु त?
ए मैले माफी दिने हो? मैले माफी दिएर हुन्न का, माफी माग्ने मान्छे त उतै छन् कि नि, उतै गएर जे गरे नि गर हो का, केलाई मसित माफी माग्नु पर्छ?
केही नबोले पनि एकपटक भाइसित गइदिन पर्यो का।
अह म त जान्न का, को को जाने हो जाऊ, तेरो दुई बाना गयो भने त हुन्छ कि नि, कि मै चाहिन्छ र? पऱ्यो होइन।
म जान हुन् त, फेरि उताबाट केही भन्यो भने एक कान दुई कान मैदान हुन्छ, मलाई झनक्क रिस उठ्छ, फेरि जटा चेताचेत भयो भने उहीँ रोइँदालो हुन्छ। त्यही भएर तपाईँलाई जानुस् भनेको क्या काला।
ए जो चोर उसैको ठुलो सोर, जा न तिमीहरूले अरू के जाने हौ र त्यही जाने हौ, जे जे मन लाउँछ त्यही त्यही गर हौ, जाऊ।
धेरै ननेपारिनुहोस्, के को चोर र सोर गराउनु हो र? एकचोटि मेरो भाइ चाहिएको नि हो, अझै पनि चाहिला। धेरै ननेपारिनुहोस्, स्याक स्याक नगर्नुहोस् धेरै। राम्रो मुखाले भनेको त सुन्दै नसुन्ने, कति स्याक स्याक गरेको, कति नेपारिएको
चोरको सोर नगर का, म जता जान्छु उतै के लाउनु पऱ्यो र, उतै उतै जाऊ, के को माया लाएर आयो यहाँ आइछ र, गइहाल।
भयो। जति सम्झाए नि नलाउने, कति चिसो मान्छे हो, धेरै स्याक स्याक गरेको नि राम्रो होइन।
ए मलाई नि रिस नउठाइ क्या, त चुपचाप जा, दिमाग खराब न तेरो खलक नि मसित के लगाउ र मलाई खुजुल खुजुल गर्ने नगराइकन जा, अहिले बङ्गाएर खसालिदिउँला त्यहीँ फेरि।
खसाल्यो खसाल्यो बङ्गरा।
के को उन खसालिदिने खोजिस् कि बङ्गाएर त्यहीँ फुरुको जा अहिले।
तँ गएर हुन्छ र जान्छ कि तँ एक्लै? के काम भयो त्यसको?
ए तपाईँ जानुहुन्छ? जाने भए आउनु नि त, म फर्कन्छु।
अँ जाम्ला म त, तँ नजा भनेको, फर्केर आइज यहाँ घर। काम नकासित हिँडिछ।
जेसुकै भन्नुहोस् है, म त जान्छु भाइसित, कहाँ एक्लै छोडिदिनु त नि यसलाई। जेसुकै भन्नुहोस्, म त गएँ, आइज भाइ।
होइन मैले भनेको मानिनस्, जा जा तेरो भाइसित जा। यदि फर्केर आइस् भने यो घर तेरो खुट्टा भाँचिन्छु अन्त।